ल पानी आयो।
सबैजनालाई नमस्ते, म दिपिका भुजेल। म चाहिँ आज यहाँ कविताको घर बनाउँदै गरेको ठाउँमा आएको छु। कतिको बनिसक्यो त कविताको घर भनेर बाहिर चाहिँ पानी परिरहेको छ, त्यही भएर म छाता ओढेर आएको छु। दाईहरू चाहिँ उता बसिराख्नु भएको छ। अनि म चाहिँ पानीमा भए पनि हेर्नु पर्यो भनेर मनले मानेन, कस्तो चाहिँ भएको रहेछ भनेर हजुरहरूलाई पनि देखाउँछु त, हेर्नु होला।
नमस्ते, म श्यामबहादुर भुजेल। स्वदेश विदेशमा हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। हामी निरन्तर कविताको अपडेट दिइरहेछौँ। कविताको जहाँ कि यहाँ घर मैले दिएको जग्गामा बनिरहेको छ र यो घर कति हुँदैछ भनेर तपाईँहरूलाई सम्पूर्ण हामीले यहाँ देखाउँदैछौँ। र आज काम कति हुँदैछ, के के भयो त त्यो कामहरू तपाईँहरूलाई देखाउनेछौँ। र कविताको भट्टाभट्टी एकदम छिटोसँगले चाडबाड भित्रिँदै गरेको हुनाले हामीले छिटोसँगले यो काम सकिदिनु पर्नेछ। अरू थुप्रैवटा केसहरूको हामीलाई भिडियोहरू केसहरूको चाहिँ फोन आइरहेको छ र उसको लामो समय पनि भएको हुनाले एकदम छिटो उनीहरूलाई यहाँ सिफ्ट गर्नु उहाँ पनि 14 महिना त अस्ति भइसक्यो थियो, 15, 16, 17 महिनाको अब भाडा भइसक्यो उहाँ। अब गाईघाटमा कोठामा उनीहरूलाई गाह्रो पनि हुन्छ र कवितालाई यहाँ एकदम चाँडो सिफ्ट गर्न खोजिरहेको छौँ हामीले। र हाम्रो अस्ति अब यो यत्रो काम भइरहेको छ यहाँ, अब यो झ्याल ढोका र ट्रस हाल्ने चाहिँ हामीलाई पासाङ लामा हेल्मो सरले ट्रस हाल्ने पैसा हालिदिनु भएको छ। चाहिँ पासाङ सरले चाहिँ यो हाम्रो ट्रस हालिदिनको लागि उहाँले एकमुष्ट 55,000 हालिदिनु भएको छ। र अगाडि पनि ट्रस हाल्नलाई 55,000 हाल्नु भइदिएको थियो, तर त्यो जहाँ कि कविता बिरामी हुँदा त्यो खर्च भयो र फेरि पनि उहाँले ट्रस हाल्न 55,000, मिडियालाई 5,000 र के अरे हाम्रो झापामा सुशीला राई तामाङको लागि पनि 10,000 गरी 70,000 हालिदिनु भएको छ। पासाङ सरलाई धेरै धेरै धन्यवाद हृदयदेखि नै भन्छु। र हामी यहाँको दृश्य के के हुँदैछ देखाउँछौँ। यो आज चाहिँ हामीले यो सबै बलुवालाई चाहिँ यो हिलटेकमा यसरी, भाइ पानी भरियो, पानी मार ल, अनि यो पानी यसरी जम्मा गरेर यो जाली हालेर यो यसरी हामीले यहाँ चालेको छौँ बलुवा, ठक्कै बलुवा चाहिँ, किनभने यसरी चालिसकेपछि यो बलुवामा चाहिँ माटोहरू छ भने पनि यो पानीमा जान्छ र मजाले क्लियर हुन्छ। र त्यसपछिबाट भइसकेपछि हामी भित्र के गर्दैछौँ भन्दा यहाँ प्लास्टर गर्न सुरु गर्दैछौँ। प्लास्टर भइरहेको छ यहाँ नजिक। र यतापट्टि यो हाम्रो वाल हिजो पुगेको थिएन होइन, पानी आयो पानी, अनि यो वाल पुगेको थिएन होइन, यो वाल पनि हामीले हालेको छौँ। र यतापट्टि आएर यो हिजो टोयलेटमा, यहाँ टोयलेटमा चाहिँ यहाँ खेम सरले हिजो साह्रै नै हाँस उठाउनु भएको थियो, नभन्दा यो अलिकति छोटै भएको थियो, पहिला उताबाट हामीले पाइप राखेको थियौँ त्यही भएर। अनि यसलाई चाहिँ हामीले 1 फुट यता थपेर यो राम्रोसँगले यो बनायौँ। अनि यो इँटा यहाँ नजिक पुगेन, यो ब्लक पुगेन, त्यही भएर यो इँटा पनि खोजेर ल्याएर हाल्दैथ्यौँ, अझै पुगेको छैन। तर त्यहाँ एक ठाउँ इँटा मैले अर्डर गरेर यसलाई पुग्ने जति इँटा चाहिँ ल्याएर यो पनि हामी कम्प्लिट गराउनेछौँ। यो ढोका भयो टोयलेट जाने, र हामीसँग ढोकाको एउटा ढोका, यो एउटा ढोका, त्यो एउटा, त्यो एउटा गरी चारवटा ढोका र दुईवटा झ्याल पनि लगाउनु पर्नेछ। र यो सम्पूर्ण यतातिर चाहिँ वालहरू पुरा भइसकेको पनि हजुरहरूलाई हामी उ गर्छौँ। र यो छोप्नु पर्यो है, पानी आयो हेर्नुहोस् है, क्युरिङ त गर्नै पर्दैन। यो लानु न, यो यसलाई हेर्दा हेर्दै पानी आएपछि हामी भिज्दै भिज्दै बाबा यो यतै हाल्दा पनि हुन्छ भाइ, यतै यता हाल्दा पनि के फरक पर्छ त? उता गयो भने पानी चुहेर उहाँ जान्छ क्या, कस्तो बुद्धि छैन यो मिस्त्रीहरूको बुद्धि नै छैन यार। यसो यसो गर, त्यहाँ एउटा केहीलाई थिच, ल हेर, ल हेर, कामेको हेर न केटाहरू कामेको। यो हेर्दा हेर्दै पानी आएपछि यस्तो हुन्छ होइन। अब यसरी छोप्न चाहिँ पर्छ, फेरि यो माल बिग्रिन्छ। आयो कविताको घर बनाउँदा पानी आयो भनेपछि यहाँ नजिक के गर्नु पर्यो त, यो भिजाउन चाहिँ परेन, माल चाहिँ यहाँ भिजेर ढुट्टै हुने भयो। भागौँ भागौँ भागौँ, पानी आयो। आछु छु ल, आछु छु, पानी आयो। हट तेरेका।
अच्छा,
हेर्नुहोस् दर्शकबिन, हाम्रो दीपिका बुनु कुद्नु नसकेर भिज्नु भयो।
क्यामेराम्यान कुद्न नसकेर भिजेर लाफै भयो, म पनि यसरी भिजेर लाफै भयो।
ल यहाँ कविताको घर बनाउने क्रममा चाहिँ पानी परिरहेको छ एकदम ठुलो, सबैजना भिजेर मल्टिप्लग भिज्यो, ल्या अब बिग्रियो।
लुगा तेरै छ फेर्नु।
एकैछिनमा पानी उर्लेर आइ त हाल्यो, आइ त हाल्यो, हेर्दा हेर्दै पानी पर्यो, हेर्दा हेर्दै। कविता घर चाहिँ परबाट हेर्दा चाहिँ यस्तो देखिन्छ है, पछि फिनिसिङ गरिसकेपछि राम्रो देखिन्छ। अहिले त यो भर्खर यसको डेमो मात्र देखिन थालेको छ, पछि राम्रो देखिन्छ। अछु जाडो जाडो भयो, जाडो जाडो भयो, पानीले भिज्यो है, आम्मामामा मजाले भिज्यो त, मोबाइल पनि भिज्यो क्या हो।
पानीले भिज्यो नि त, यी भिज्यो नि, यता यता भिज्यो, आयो नि ठुलो पानी आयो नि।
दाइ के छ हो?
हजुर ठिक छ बहिनी, ठिक छ, गुड छ।
ठिक छ, ठिक मात्रै छ, अरू केही छैन?
अँ अँ अरू छ, पानीले काम गर्न दिएन, अब गाह्रो पऱ्यो, भिजियो, काम गर्दा गर्दै डिस्टर्ब भयो।
ए हो र। अनि तपाईँहरू त काम त एकैछिनमा फास्ट गर्नुहुँदो रहेछ त हौ,
गर्थ्यौँ काम त, अब गरिन्छ, अब पानी परेर यस्तै भइरहेछ, अब के गर्नु, बर्खा लागिरहेछ होइन।
बर्खा लागिरहेछ, मान्नुपर्छ दाईहरूलाई चाहिँ, एकदम हार्डवर्किङ हुनुहुन्छ दाईहरू, हाम्रो दाईहरू।
अब आज 8 बज्ने भइहाल्यो, यतै साइड कविता घर बनाउँदा बनाउँदै बत्तीको चाहिँ व्यवस्था गर्नुपर्छ।
उदयपुर गढी गाउँपालिकाभरि कसैको घर बनाउनु यस्तै छ भने चाहिँ हाम्रो दाईहरूलाई सम्झिँदा हुन्छ है, एकदम एक्टिभली काम गर्नुहुन्छ, एकदम जोस जागरको साथ होइन, हो कि होइन विक्रम दाई?
हो सम्झिँदा हुन्छ, हामी एकदम खटेर काम गर्ने मान्छे। हो
हो होइन, तपाईँ त हेड मिस्त्री होइन?
सबै हेडै हुन आँटेको केटाहरू, सबै हेड।
सबै हेर्दै हो, म त तपाईँ मात्रै होला भनेको त घर।
यहाँ मध्येमा हेड मिस्त्री चाहिँ उहाँ नै हो क्या बुनु।
अनि अनुको काका चाहिँ के हो? अनुको काका चाहिँ खासमा कुन मिस्त्री हो? जनता जान्नु चाहन्छ भनिदिनु पर्यो।
अनुको काका त अब खोइ अब के मिस्त्री हो होइन, मिस्त्री त मिस्त्री हो। अब हेड भनौँ हेड होइन, थर्ड भनौँ थर्ड नि होइन होइन,
सेकेन्ड पनि होइन, अनि लास्ट हो त, लास्ट हो।
सेकेन्ड लास्टै हो। यहाँ मध्येमा अब दाईहरू मध्येमा लास्टै हो।
ए दाईहरूभन्दा लास्ट हो, ठिकै छ, गर्नुपर्छ
तिनजना मध्येमा तेस्रोमा परियो होइन।
ल। अनि काम गरेर एकदम राम्रो भइरहेछ नि
गरिएछ पनि गर्नु पर्यो है,
परेन।
काम गर्ने मान्छे हो, गरिन्छ।
ल सबैजनालाई धन्यवाद, दाईहरूलाई पनि आफ्नै सोचेर गरिदिनु भयो होइन, आफ्नै सोचेर गर्नु पर्यो नि त होइन, होइन हो कि होइन?
हो पर पर बहिनी पर।
हो
भिज्यो नि अब के गर्नु, सबै लुगा भिज्यो नि, यस्तै छ। अनि हाम्रो श्यामब्रोको हार्डवर्किङ मेरो एकदम प्रिय, मेरो एकदम हार्डवर्किङ दाई होइन, प्यारो भन्दा प्यारो दाई, शब्दले बयान गर्नु सक्दिनँ म तपाईँको लागि, के गर्नु।
यहाँ पुछामा नाना पानी
दीपिका बहिनीले पनि घरि न घरि चाहिँ हँसुटाउँछिन्, तर हामी एकदमै कविता बहिनीको लागि चाहिँ दीपिका बहिनी र म यो उदयपुर गढी गाउँपालिका 6 मा बन्दै गरेको घर या कविताको अगाडि अपरेसनदेखिकै गङ्गालाल लगेर होइन, त्यसपछि न्युरो लग्दा पनि हामी लास्टै खटेर यहाँ चाहिँ काम गरिरहेका छौँ।
खेलिरहेछन्, तिमीहरूलाई पालो आउनु पर्यो नि।
2 महिनाभन्दा माथि भयो हामीले कविताको भिडियो उठाएको।
यत्तिको खटेर यत्तिको लोयल भएर चाहिँ प्राय कमैले गर्छ होला जस्तो लाग्यो क्या मलाई, तपाईँ जत्तिको चाहिँ क्या, किनकि मेरो दाई हो नि त।
अब त्यो यस्तो हो बहिनी, अब कस्तो हो भने अब हामीले चाहिँ होइन यस्तै दुखी पीडितहरूको चाहिँ उद्धार गर्दाखेरि सबैजनालाई, कवितालाई मात्र होइन अरूलाई पनि यसै गरी गर्ने नै हो।
हजुर
तर अब अहिले चाहिँ अलिकति यो कविताको अलिकति धेरै लामो पनि भइसक्यो, काम गरेको उसको उपचार पनि भइसक्यो।
हजुर,
अब अलिकति यो यस्तै अहिले पानी पऱ्यो यी, अब कहिले घाम लाग्छ, यही घाम पानी छल्लिने पाँडेले भने जस्तै पाँडेको कटेज एउटा सिरियल त्यो थियो नि, त्यस्तै सकिगयो नि,
के अरे त्यसको नाम साँच्ची? ए सकिगयो नि।
त्यो सिरियलमा जस्तै यो कटेज बनाइदिनु पाएदेखि उनीहरूको गाईघाटको त्यो भाडा तिरेर बसिराख्दैन थिए भनेर हामी जोडजाडसँग लागिरहेछौँ।
हो हो
अब अहिलेसम्म हामी हिजोको डाटा अनुसार हामी 2 लाख चाहिँ ऋणमा परिरहेछौँ। तैपनि अब सबैको
अब पछि केही भएन भने के हो? अनि श्याम भुजेल र दीपिका भुजेलको जग्गा बेच्नुपर्ने अवस्था आउँछ कि क्या हो?
अब त्यो त अब हामीले
मेरो त फेरि अंशै भाग लागेको छैन, अंश भाग लाउनु पर्ने हुन्छ।
अब त्यो त कतैबाट अब सहयोगै आएन भने, उनै गरेन भने हामी अब के अरे ऊ चाहिँ हुन त भएन होइन, के अरे बदमास हुन पनि भएन, भोलि बेइज्जत पनि हुन्छ होइन। त्यो भएको हुनाले हामीले कतै न कतैबाट अब आउला सहयोग, अनि नआउँदाखेरि पनि अब आफै भए पनि अब ऋणै काटेर भए पनि अब तिर्नु त पर्छ।
होइन, गर्नुहुन्छ, यत्रो गरिराख्नु भएको छ होइन।
मेटेरियलहरू लागेको छ।
हार खानु हुँदैन, बिस्तारै बिस्तारै हुन्छ, हार चाहिँ खानु हुँदैन होइन।
होइन, त चिता म पुर्याउँछु भनेर चाहिँ भगवान्ले भन्नुहुन्थ्यो अरे।
हो एकदम हो।
किनभने कविताको भिडियो उठाएदेखि नै त्यस्तै त्यस्तै अब पहिला पनि अब गर्न सकेला नसकेला भन्दा भन्दै उठाएको हो मैले, तर यतिसम्म भयो, धेरै खुसी लागेको छ। देश स्वदेश विदेशबाट दर्शकहरूले चाहिँ
मतलब म सक्दिनँ कि जस्तो डर भई भई पनि तपाईँले भिडियो उठाएको हो होइन।
हो त्यो चाहिँ भएको थियो। अब हामी किनभने भर्खर भर्खर होइन अब काम गरेको, अनि फेरि तिनजुरे टिमसँगै हामी भएर काम गऱ्यौँ होइन। तर अब चारैपट्टि छरेस्टे र तिनजुरे टिम अब काम गरिरहेछौँ, तर यहाँ चाहिँ अब हामीले एकदमै कविताको लागि चाहिँ फोकस गरेर काम गरेको हो।
हजुर।
अब कविता
मेन पोइन्ट भनेको चाहिँ तपाईँको हातमा छ होइन, अरूले पनि गर्नुभयो तर टिमले नगरेको होइन, गरेको, तर उहाँहरू पनि
हो हो होइन, सबैले टिमैले गरेको छौँ, तर किनभने अब उहाँ विक्रम सरले गरिराख्नु भएको छ होइन, यहाँ मैले गरिरहेको छु, अब गरिराख्नु भएको छ।
त्यस्तै तपाईँको जस्तै भूमिका उहाँ विक्रम सरको भइरहेको छ नि त, भूमिका विक्रम सरको त्यति नै छ कि तपाईँको यहाँ जति छ विक्रम सरको पनि त्यति नै छ।
हो त्यति नै हो। अनि त्यस्तो भयो किनभने काम अहिले दुईपट्टि घर बन्ने भएर दुईपट्टि फ्याकल्टी भयो, अनि अब हाम्रो खेम सर र तिलविक्रम सर चाहिँ चारैपट्टि कुदाकुद, अब उतातिर यता पनि आउनु पऱ्यो, उता पनि जानु पऱ्यो, अनि अब उता उता पनि पूर्वमा पनि अब अरू अरू केसहरू थुप्रै छ होइन, त्यो भएको हुनाले हो।
यता र उता।
तर अब यो चाहिँ अब एकदम हामीले चाहिँ बर्खामा यस्तै पानी पर्छ, चाडबाड पनि भित्रियो, त्यही भएर एकदम छिटो तीव्र गतिमा चाहिँ यो सक्दियौँ होइन,
दसैँमा नयाँ घरमा भित्रिन पाओस् कविताले होइन, टार्गेट चाहिँ त्यही हो मेरो।
पाओस् होइन हो भन्ने कुरा हो, त्यही हो होइन। त्यो भएको हुनाले अब यस्तै यस्तै अलिकति छिटो गरिदिउँ।
अब अहिलेसम्म अरूकै घरमा बिताइरहेको थियो भाडामा बसेर, त्यो पनि पैसा तिरेको छैन। अब आफ्नै झुपडीमा आफ्नै घरमा बसेर दसैँ मनाओस् न होइन भन्ने एउटा हो।
हो हो हो
अब उनीहरू क्रिस्चियन हो, मनाउँदैन, त्यही पनि अलिकति अरूले उ गरेको देख्दा त अलिकति मनमा हुन्छ नि त, केटाकेटी नै छ होइन।
अब यस्तो उहाँहरू होइन, अब त्यो भए पनि आफ्नो धर्ममा भए पनि अब चाडबाडको बेलामा अब अरूसँगै आउँदै यस्तो भनेको त खाना ओर्न रमाइलो गर्न त टिका लाउन भएन, तर अब खाना ओर्न सबैसँग इष्टमित्र भेटघाट गर्न त भयो नि त।
ओ मजाले
त्यो भएपछि आफ्नै घरमा बसेर दुई चारजना पाहुनाहरू पनि आयो भने अर्कै मजा हुन्छ क्या, त्यो हो नि त।
हो त,
अब भाडामा बसे त बिचरामा भाडामा बसेको छ भन्नु, उहाँ कहाँ गाईघाटमा सहरमा पुग्ला नपुग्ला, यहाँ बसेपछि त भाइ आउला दिदीलाई भेट्न, अब बाउ आउला छोरीलाई भेट्न होइन, नातिनीहरूलाई भेट्नलाई आउला होइन, अनि हरेक हुन्छ नि त।
त्यही त। नातिनीहरूलाई भेट्नलाई
त्यो भएको हो त्यो भएको हुनाले अनि अब हामीले चाहिँ एकदमै अब त बाँकी साँच्चै भन्ने हो भने धेर काम छैन, अब सकिन सकिन आँटेछ।
आफ्नै घर भइसकेपछि छुट्टै आनन्द आउँछ। लगभग सकिन लागिसक्यो।
ओहो, त्यो वाल पनि छोप्नु पर्छ यार टोइलेटको।
सबभन्दा एउटा कुरा चाहिँ अहिले सबैभन्दा अहिले चाहिँ एउटा कुरा के हो भने हामीलाई धेरै जस्तो पैसा चाहिँ ठुलो खर्चमा लाग्ने चाहिँ भनेको सिमेन्ट अनि रड अनि हार्डवेयरबाट आउने मेटेरियल सामानहरूमा हो। अनि हाम्रो दिनेश ढुङ्गाना सर हुनुहुन्छ हार्डवेयरको नेपाल टारको होइन,
अहिले त उहिले त्यो
हजुर।
उहाँले चाहिँ हामीलाई अब पत्याइदिनु भयो। मैले काम गर्दा अगाडि पनि धेरैवटा खानेपानीको योजनाको काम गर्दा हरेक कुरा गर्दाखेरि उहाँले 5-6 लाखसम्मको सामानहरू दिनुहुन्थ्यो। त्यही भएको हुनाले उहाँले पत्याइदिइराख्नु भएको छ। त्यही हुनाले हामीलाई काम गर्न सजिलो भएको छ। सिमेन्ट भनेर एकल गरो, सिमेन्ट आएको छ होइन, यो चाहियो भन्दा आएको छ, ऊ चाहियो, पैसा भनेको ठाउँमै छ होइन।
ए हजुर,
बिस्तारै अब सामान मगाएर आइरहेको छ।
ठाउँमै छ तर सामान मगाए अनुसार आइहाल्छ।
अब बलुवाहरू अब ट्र्याक्टरवाला भाइहरू सबै चिनेको छ, ल चाहियो यहाँ यति टिप ढुङ्गा यति टिप बलुवा भन्दा चाहियो आएको छ। अब मात्र अलिकति अब के हो भने मिस्त्री भाइहरूलाई कुनै कुनै बेलामा पेचकी दिनुपर्छ होइन, कुनै कुनै पैसा किनेर ल्याउनुपर्छ कुनै कुनै सामानहरू, त्यो भएर मात्र नभए सबै उधारोहरू चाहिँ अहिलेसम्म पत्याइदिइराख्नु भएको छ। त्यो चाहिँ खुसी लागिरहेछ भनौँ न।
होइन, अब उहाँहरूलाई पनि यो गरेको देखेर विश्वास छ नि त होइन, त्यस्तो हुँदैन, ठगी त हुँदै हुँदैन होइन।
हो
अब केही भएन भने त आफ्नै पकेट पनि झिकेर दिनुपर्ने बेला हुन्छ होइन, हुन्छ नि त त्यो त अब फिक्स हुँदैन नि त।
एकदम
सबैले अब सहयोग त गर्नुहुन्छ थाहा छ, अब कता कता नपुगेको उसमा त्यो त गर्नुपर्ने अवस्था आउन सक्छ नि त, पछि त भन्नु सकिँदैन नि त के हुन्छ।
हो पऱ्यो नि त हो। अनि एकदम त्यो चाहिँ हो। अब पानी पऱ्यो अहिले भिजाएर ढुकढुक पारेछ। मिस्त्रीहरूलाई चाहिँ कस्तो लागेको छ? मिस्त्रीहरूलाई पनि यसो सोधौँ न।
मिस्त्रीहरूलाई चाहिँ कस्तो लागिरहेछ?
ठिक लागिरहेछ भन्नु, ठिक भइरहेछ के।
ठिक मात्रै लागिरहेछ। अनि तपाईँ कहाँ काठमाडौँ गएको मान्छे आउनु भएको होइन?
फेरि के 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 अहिले त।
अन्त ए भाग्नु भयो, यो चाहिँ एकदम भगौडे मिस्त्री हो होइन, जतिखेर पनि भागेको भागै गर्नुहुन्छ।
होइन।